Hello guys, welcome back to my channel. फेरि पनि उपस्थित भएको छु हामी न्यू भ्लगको साथमा।
Welcome न्यू भ्लगको साथमा।
के छ, कसो छ हजुरहरूको नयाँ नौलो हालखबर? हाम्रो चाहिँ एकदमै ठिक छु है। मेरो बुढो त बिचरा आजभोलि कति
सेतो न सेतो, म त सगरमाथै भयो।
केही फरक पर्दैन, घामले बेसरी डढेछ हो मेरो बुढो।
के हो त, ड्युटी गर्नु पर्यो, काम गर्नु पर्यो, रुममा मात्रै बसेर गर्न पाउँदैन।
यसरी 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 डढेर नकमाए हामी आमा छोरी कसरी खाने, कसरी पाल्ने है?
कुरा त्यस्तो हो। हो है, हो।
बिचरा यस्तो फरक भएछ भने हेर्नु त, यति डिफ्रेन्ट भएछ।
बिचरा म त यति, म त अफ्रिका नै भयो नि अब, के गर्नु।
अनि यति साह्रो कालो त थिएन हो पहिला।
ए कालो सालो
अब पनि हामी बाहिर निस्किन लाग्यो, त्यही भएर बाहिर निस्केको बेलामा हाम्रो कन्टेन्ट सन्टेन्ट केही थिएन, यसो टुच्च भ्लग बनाऊँ कि भनेर सुरुवात गर्दैछु है।
त्यो
हजुरहरू कहाँ कहाँ कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? यो पनि ड्युटी गरेरै आएको जस्तै भएछ फेरि। मेरो प्रिन्सेस चाहिँ यहाँ एकदमै बिजी अवस्थामा छ है, उसको चाहिँ ड्युटी कहिले पनि सकिँदैन। ऊ आमामा
बिहान उठेकोदेखि
डाइभिङ पनि दह्रो गरिरहेछ है। मलाई त यहाँ त माने रहेछ हो, मेरो जिउ जोगाउनु पर्यो। आज भोलि चाहिँ गर्मी एकदमै एकदमै गर्मी तातिरहेको छ है, चर्किरहेको छ। आजभोलि त आमा पसिना खल खल आउँछ है। केही छैन हामीलाई चाहिँ, हामी चाहिँ घरभित्रै बसिराख्ने मान्छे हो। काम गर्नेलाई चाहिँ एकदम, मेरो बुढोलाई चाहिँ एकदमै गाह्रो गाह्रो भइरहेको छ है। त्यही पनि गाह्रो मानेको छैन। बुढो चाहिँ यतिको चाहिँ हुनुपर्छ है, माया गर्ने चाहिँ है भन्ने हामीलाई लागिरहेछ। जाउँ छिटो, हामी चाहिँ यसो बाहिरतिर निस्क्यौँ भनेको। मलाई चाहिँ आज नेपाली खानेकुरा खान मन लाग्यो क्या, त्यही भएर यसो नेपाली होटेलतिर जाउँ भनेको। यो बाबा छोरी कति ढिलो गरे होला है। हामी कहाँ जाँदैछौँ भनेको,
हामी अब नेपाली होटल के अरे गाउँ बेसीमा आज नेपाली आइटम्सहरू यसो हल्का खानालाई
जान लागेको। मलाई चाहिँ अरू त केही पनि होइन, नेपालीलाई मनपर्ने मोमो है। मोमो खान मन लागेर बुढोलाई मोमो खान जाऊँ न भनेको, ओके भनेर निस्केको है। यतिको माया गर्ने बुढो पाएपछि केही पनि चाहिँदैन।
त्यत्तिकै खाना नखाए पनि पुग्यो होइन।
जिन्दगी यत्तिकै, जिन्दगी यति नै झिङ्गलाला, जिन्दगी यत्तिकै झिङ्गलाला हुन्छ है। यतिको बुढो चाहिँ हुनुपर्छ है। बुढीले जे भन्यो, जे अर्डर गर्यो अरे क्या,
दिनभरिको थकान मेट्न जान लाग्यो।
जे अर्डर गर्यो त्यो यसो पुऱ्याइदिने भएपछि माया गरेको त होला नि होइन, जस्तो लाग्छ, हो कि होइन है।
हो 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 हो।
बिचरा मेरो बुढो चाहिँ आजभोलि एकदमै कलरै चेन्ज भइसक्यो, पुरा कालो भइसक्यो।
रातमा त झन् म त झन् धेरै गोरो हुन्छ जस्तो।
भर्खरै गोरो भयो अरे है। ल हामी के के खान जान्छौँ हेर्दै गर्नु होला। म त मोमो खान जाने भनेको है, मोमो खान्छु होला, हेर्दै गर्नु होला है।
मोमो खाने मोमो
मोमो खान एक्साइटेड भएर यसरी हिँडिरहेछ बाबा छोरी। मोमो खान एक्साइटेड भएर यसरी लुइक्का लुइ हिँडिरहेको छ।
म त मोमो नखाने।
ओइ के हो, नाक कोटाएको कि के कोटा हो? आपा हामी गाउँ बेसी आइपुग्यो है। नेपालीहरू यहाँ सबै किचनदेखि खानेदेखि सबै नेपाली नेपाली हुन्छ। हामी चाहिँ नेपाली आइटम खान मन लाग्यो भने धेरै जस्तो यहीँ आइरहेको हुन्छ। सबैजना नेपाली नै छ स्टाफहरू पनि।
Family sitting area.
ल अब चाहिँ हामी माथिको फ्लोरमा बस्न जानु पर्यो, हेर्न जानु पर्यो। म यहाँ धेरैचोटि आयो तर माथि चाहिँ गएको छैन कि।
त्यहाँ लिइहाल्यो।
यहीँ खोल्ने हो। लो धन्यवाद।
ल्याउनु पर्ने रहेछ।
हो भने फोहोर त फोहोरै रहेछ हौ।
फोहोर रहेछ।
बाबा छोरी पुरा पर्खाइमा छ है।
पर्खाइमा
भिज्यो सिरानी अलि ठुलो भोल्युम अलि।
सम्झनीमा बित्यो सपनी।
यहाँ आमा यहाँ भोइसै आएन है मेरो बुढोको त।
गाइहाल्यो नि म त।
नेपालीले खाने भनेको यस्तै यस्तै हो है। हामीले चाहिँ मोमो नै अर्डर गरिसक्यो। म मोमो नै खान मन लागेर आएको हो। यतातिर खासै मोमो पाइँदैन कि, त्यही भएको भएर हामी चाहिँ मोमै खान आएको हो। अहिले खानेकुरा आइपुग्दाखेरि देखाउँला नि हजुरहरूलाई पनि, यसो चखाउँला है त। आज चाहिँ हामी फ्राइडे नआएको भएर यहाँ मान्छे चाहिँ सुनसान छ है। बिहिबार शुक्रबार आयो भने चाहिँ एकदमै भिड हुन्छ कि, त्यही भएको भएर म त बिहिबार शुक्रबार चाहिँ बजार त्यति हिँड्दैन पनि, बजार त्यति जान मन लाग्दैन। यहाँ मजाले पोलेटी कसेर कम्ती कम दन्काउने ठाउँ रहेछ है। यस्तो यस्तो ठाउँ छ है, देख्न सक्नुहुनेछ। हजुरहरू पनि अल्खोरतिर नजिक नजिक बस्नुहुन्छ भने नेपाली टेस्ट लिनको लागि, तर विज्ञापन गरेको चाहिँ होइन, तर मैले खाएको अनुसारले चाहिँ नेपालकै टेस्ट पाइँदो रहेछ। कुकदेखि स्टाफहरू सबै नेपाली नै छ है, त्यही भएको भएर नेपालकै टेस्ट पाइन्छ। घरमा बनाएर खानालाई चाहिँ अल्छी मानेको कि मैले, त्यही भएको भएर यसो खान मन लागेको बेलामा चाहिँ यता आइरहेको हुन्छु। तर म माथि चाहिँ आएको थिएन, आज चाहिँ माथिको फ्लोरमा आएको हामी। प्लान रहेछ दामी दामी। ल अब चाहिँ हाम्रो फर्स्टमा चाउमिन आइपुग्यो।
Fast food Chinese chowmein.
नेपालीले मनपर्ने यस्तै यस्तै चिजहरू हो है। आज चाहिँ तेल चाहिँ सित्तैमा पाएको जसरी हालेछ है।
ए हस्,
ओके भाइ, ल मेरो चाहिँ झोल मोमो, स्टिम मोमो। ल हजुरहरूलाई कतिजनालाई मनपर्छ, हजुरहरू पनि यसो मुख मिठ्याउँदै खाँदै गर्नु होला। कतिको मिठो छ। मैले झोल मोमो यहाँको चाहिँ खाएको छैन है, अस्ति नै खाएको। यो स्टिम मोमो चाहिँ मिठो थियो। खाने दर्शकहरू आत्तिरहेछ पुरा।
आत्तिनु पऱ्यो नि त, अनि यहाँ आएर केलाइसक्यो।
ल लिनु लिनु हजुर खानुहोस्।
चाउमिन मोमो
ल अब चाहिँ हामी सुरु गरौँ गरौँ है। तातो तातो होला, त्यो तातो छ यो तातो छ बाबा।
होइन,
टेस्ट गरौँ पहिला सुप अलिकति टेस्ट गरौँ है।
अझ
ल कस्तो कस्तो रहेछ रिभ्यू दिनु है। ल फर्स्ट बाइट मोमो है, खाऊँ है साथीहरू, हजुरहरू पनि सँगसँगै खानु।
म चाहिँ मुकबाङ है, मुकबाङ मुकबाङ मुकबाङ।
ल नेपालको टेस्ट है। मोबाइल चाहिँ यत्तिकै राखिरहेको छ, त्यही भएको भएर माथि भेट्यो तल भेट्दैन, तल भेट्यो माथि भेट्दैन, त्यस्तै त्यस्तै भइरहेछ है। कहिलेकाहीँ त नेपालको टेस्ट खान मन लाग्छ क्या, त्यही भएर हामी धेरैचोटि आइसक्यो यहाँ। आज चाहिँ भिडियो बनाइदिउँ न त भनेर बनाइदिइहालेको है। खै त्यो स्टिम कस्तो रहेछ, पिरो अचार पनि चट्ट लगाऊँ। ल खानुहोस् हजुरहरू पनि।
कतिको पिरो छोरे पकाएर
पिरो छ यो, पिरो छ यो, सबै टेस्ट गर्नुपर्छ बाबु। यो टेस्ट गर्नु न मोमो
पिरो रहेछ खुर्सानी।
पिरो छ है त्यो। ल दामी भएछ दामी।
मिठै छ।
हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो राम्रो नराम्रो जस्तो भए पनि। र मेरो भिडियोमा न्यू जोडिनु भएको छ भने like, comment, share and subscribe पनि गरिदिनु होला भन्न चाहन्छु है। हाम्रो पारा चाहिँ यस्तै छ है।
यस्तै
कतारमा आएर पनि जे होस् नेपाली आइटम चाहिँ खान पाउने रहेछ कि।
नेपाली
एउटा दुःखको कुरा नि सेयर गर्छ है म हजुरहरूसँग। मेरो अब जाने बेला हुन लागिसक्यो है। अब म नेपाल गयो भने मेरो बुढो एक्लै हुने हो कि भनेर कस्तो दुःख लाग्छ कि।
हुँदैन।
म सकेसम्म ट्राई गर्दैछु।
म यहाँ आउनु पाउँछ कि पाउँदैन हामी आमा छोरी थाहा छैन क्या।
हम ट्राई कर रहे हैं।
अब अर्काको रुल्समा हिँड्नुपर्छ है। एकचोटि आउट भएपछि मात्रै थाहा हुन्छ। अब हामी आमा छोरी 5 महिना पुगिसक्यो, अब 6 महिनाको लागि 1 महिना मात्रै बाँकी छ। बाबासँगै हुँदैन होला कि भनेर टेन्सन लागिरहेको छ मलाई है। एकचोटि आउट भइसकेपछि मात्रै भिसा एप्लाई गर्नु पाउँछ अरे के यहाँको रुल्स अनुसार। अनि अरू नेपालीहरूले चाहिँ उहाँ बराबरको नेपालीले फ्यामिली ल्याउनु भएको छैन कि, त्यही भएर अरूलाई सोधौँ बुझौँ भने पनि अलिक बुझ्न गाह्रो छ है। त्यही भएको भएर म हजुरहरूलाई अहिले नै भन्छु है। पहिला म आउने बेलामा मान्छेहरूले ए उता बस्ने बानीले यता आएर तिमी त एक दुई हप्तामै बौलाउँछ भन्थ्यो है। म त 5 महिना कटिसक्यो, अहिलेसम्म बौलाएको छैन। मेरो सबै थोक भनेकै बुढा हो है। बुढो भएको ठाउँमा आएपछि नि किन बौलाउने त होइन?
बुढो हो र? होइन होला, होइन होला,
यत्रो लामो जिन्दगी त म बुढोसँग कटाउँछु भनेर जिन्दगीको निर्णय गरेर बिहे गरेको मान्छे है।
होइन होला, होइन होला।
हामी बिहे गरेको कति वर्ष भयो अरे भनिदिनु त बाबा?
अब यस्तो तिनवटा
3 दशक भइसक्यो हामी बिहे गरेको पनि। त्यही भएको भएर यस्तै माया जिन्दगी नै पाइराखोस् है। बाबा छोरी त ए म त बोल्ने त चान्सै छैन नि। ल म खाँदै गर्छु है, एकछिनपछि देखाउँछु हजुरहरूलाई है। म पनि खानु पर्यो, बाबा छोरीले खाएर सकाउनु लागिसक्यो है। हामीले चाहिँ फिनिस गर्न लागिसक्यो। अब चाहिँ माथि त मान्छे नआउने रहेछ क्या, हामी मात्रै छ ल।
मान्छे कम छ नि।
आज त मान्छे कति कम रहेछ ल। ऊ त्यहाँ भित्तामा कुमारीको फोटो होइन, त्यो कुमारीको फोटो नै रहेको छ। नेपाली होटेलहरूमा प्राय हुन्छ है यो पिक्चर चाहिँ, फोटो चाहिँ। ल हामीले खाइसक्यो भन्दा पनि हुन्छ, अब सकिन सकिन लागिसक्यो। ल अब हामी चाहिँ टन्न अगाडियो अनि हिँडियो। अब चाहिँ ऊ त्यहाँ पारिपट्टि लुलु मार्केट छ, लुलु मार्केटमा पनि दर्शन गर्न जाने हो अरे फेरि बाबा छोरी भनेर भन्न मिल्दैन, म पनि हो हुन त। कस्तो लाग्यो आजको खाजा? खाना डिनर सबै त्यही हो,
आज खाना राम्रो मिठो नेपाली होटलमा खाएको अनि घरको स्वादमै खाएको।
लन्च डिनर एक। अब चाहिँ ऊ त्यो पारिपट्टि जान लाग्यो हामी है। बुढोले के के किनिदिने हो थाहा भएन। यता रहेको छ सफारी मार्केट। है रोड काटेको यहाँ पुरा मुटु नै फुट्ला जस्तो, बाहिर निक्लेला जस्तो भयो भाइ।
हामी भाग भाग यहाँ पुरा रोड काटेको।
यहाँको त अनि रोड क्रस गर्नलाई त यस्तो धौ हुन्छ कि है, पुरा मुटु नै बाहिर निक्लेला जस्तो भयो, दौडेर आएको।
लुलु हाइपर मार्केट जान लाग्यो।
अब चाहिँ यहाँ लुलुमा जान लाग्यो।
Lulu hyper is there back side.
Hindi बोल्नु त बाबा
अभी हम लोग लुलु में जा रहा है, Lulu market, Lulu hyper market में।
जम्मै जाऊँ फेरि पनि यहाँ
चलिए अभी गाड़ी आ रहा है इधर।
रोड क्रस करता है, कभी कभी डर लगता है।
कभी तो डर भी लगने।
हिन्दी बोल्नेहरूलाई चाहिँ मैले हिन्दी बोल्न आउँदैन है, त्यही भएको भएर समस्या हुन्छ होला। कतिपयले कमेन्ट पनि
हिंदी बोलना नहीं आता है तो क्या करेगा,
प्राय कमेन्टमा देखिन्छ के,
कैसे भी कमेंट कर दो बस, वीडियो देखने का, और आप लोग वीडियो देख लीजिए बस।
भिडियो त दामी छ, भिडियो त दामी छ, के के बोलेको हो चाहिँ के पनि थाहा पाउँदैन भनेर कमेन्ट आइरहेको देख्छु के म। बिचरा म हिन्दी बोल्नै आउँदैन त के गर्नु
इसको हिंदी नहीं आता है करके पूरा ये कर रहा है।
बिचरा म। ल अब चाहिँ हामी लुलु मार्केटमा आइपुग्यो। ल आइसक्यो, अब यहाँबाट भित्र पस्ने हो। बाबा छोरीले बाटो ततायो, बाहिरबाट जाने भित्रबाट हो। ल जुम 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 मार्केट आइसक्यो। ल भिड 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 भिडम भिड। अब हामी लुलुबाट पनि निस्के है साथीहरू। यसो अलिअलि सामानहरू हेरे, त्यसपछि निस्के। अब चाहिँ घर जान लाग्यो अब चाहिँ हामी। सुन्नु भएको छ कि नै होला, यहाँ बेसरी हल्ला हो, हल्ला बढी छ है। क्यामेरामा अरू मान्छे देखिन नि हुँदैन है, त्यही भएर आफ्नै थोबडा मात्रै यास्सो गरेर खिचिरहेको छु। अब त टाइम पनि धेरै गइसक्यो, त्यही भएको भएर हामी फर्केको। अलि ढिलासम्म बस्यो भने भोलि फेरि बुढोको ड्युटी जानुपर्छ है। ल लुलु मार्केट ऊ त्यहाँ पछाडि छोडेर आइसक्यो हामी चाहिँ यता है। ट्याक्सी ट्याक्सी भनिरहेछ त्यहाँ, हामी चाहिँ आफ्नै ट्याक्सीमा जाने हो, आफ्नै गाडी है भनेर भन्न नि नमिल्ने, आफ्नै गाडी है भनेर भन्न नि नमिल्ने।
हामी आफ्नै गाडीमा हिँड्ने। नम्बर त 11 मात्रै छ फेरि, सबै तिनजनाको 11 11।
1 1 11 नम्बर छ है। अब चाहिँ सबैजना सुतिसक्नु पनि भयो होला, नेपालमा त थुप्रै बजिसक्यो, 12-1 बजिसक्यो होला। के कति बज्यो
के को 1 बज्छ हौ, 11 नै बजेन।
हो र?
भर्खर त 8 बज्यो, 8:15।
ए म त टाइमै याद नगरेको। कति बेला हेर्नुभयो हाम्रो भिडियो, कतिखेर हेर्नुभयो हजुरहरूले? हामी खाने बेलामा हजुरहरूले खानुभयो कि नै है? हामीले खाएको भिडियो हेर्नुभएको बेलामा हजुरहरूले खानुभयो कि नै? अब यता रात परिसक्यो, त्यता सुत्नुभयो कि नै? कुन बेला हेर्नुभयो हाम्रो भिडियोलाई?
अदुवा चिया, अदुवा चिया।
सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई माया चाहिँ नमार्नु होला भन्न चाहन्छु। म यसो मिलेसम्म चाहिँ फटाफट भिडियोहरू राखिरहनेछु। सकेसम्म हप्ताको एउटा भने नि भिडियो राख्ने विचार गरेको छु। कहिलेकाहीँ त यो पनि सम्भव हुँदैन है, सधैँ एकै ठाउँको भिडियो त के राख्नु जस्तो लाग्छ है, कन्टेन्ट चाहिँ हुँदैन। त्यही भएको भएर जस्तो भिडियो राखे पनि यसो माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। र भिडियो चले पनि नचले पनि म फेरि आउन पाउँछ या पाउँदिनँ है, यसो बुढोसँग मेमोरी हुन्छ भनेर मैले जहाँ गए
बेलुकाको यस्तो, बेलुका पो मजाले राम्रो देख्छ।
पनि अलिअलि भिडियो बनाउने प्रयास चाहिँ गरेको छु है। किनकि च्यानल भएपछि च्यानलमा भिडियो हालिराखेपछि आफूलाई यसो मन लागे बेलामा हेर्न चाहिँ पाउँछु भन्ने आशा पनि हुन्छ है। हजुरहरूलाई पनि म जहाँ जहाँ गए पनि जे जे गरे पनि देखाउन मन लाग्छ है। त्यही भएको भएर जस्तो भए नि अलिअलि बनाउँदैछु भिडियो है, मिलाएर हेर्नु होला भन्न चाहन्छु। म राम्रो भिडियो बनाउन चाहिँ आउँदैन मलाई है। ल अब चाहिँ हामी छुट्यौँ होला है, आजको लागि चाहिँ छुट्यौँ होला।
हेलो हेलो गाइस, ल अब हामी चाहिँ सकिएको अब
अब नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजलाई छुट्यौँ।
सबैलाई।
सबैजनालाई bye bye, love you all.